सत्ताको प्रश्न प्रधान प्रश्न होइन। हामी कुनै सरकारलाई परिवर्तन गरेर अर्को सरकार बनाउने मान्यताका पक्षमा पनि छैनौँ। मुख्य कुरा लोकतन्त्र डिरेल भएको छ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा महत्त्वपूर्ण छ र नेपालका प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा आधारभूत रूपमा सहमत हुनुपर्छ। खास गरी विकासको प्रश्नमा, समृद्धिको प्रश्नमा, स्वाधीनताको प्रश्नमा, परराष्ट्र नीतिको प्रश्नमा र लोकतन्त्रका आधारभूत मूल्य र मान्यताका पक्षमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव पनि छ। त्यसमा नेपाली काङ्ग्रेस सकारात्मक हिसाबले छलफल गर्छौँ भनेको छ र त्यो अर्थमा हामी सरकारको प्रश्नभन्दा बाहिर गएर लोकतन्त्रका आधारभूत मूल्यहरूमा आधारित रहेर डिरेल बन्दै गरेको लोकतान्त्रिक प्रणालीलाई लिकमा ल्याउने मान्यताका पक्षमा छौँ र त्यसका लागि पहल गर्छौँ। उचित ढङ्गले गैर कानुनी तरिकाबाट दल विभाजन गर्ने जुन प्रयास भयो, त्यो प्रयासमा केही निकायहरू दुरुपयोग भए। खास गरी चाहिँ सभामुखले आफ्नो पदीय मर्यादा पालना गर्न सक्नु भएन, दोहोरो मापदण्डको प्रयोग गर्नुभयो। त्यस अर्थमा सभामुखको भूमिका निर्वाह गर्ने कुरामा उहाँले पदीय आचरण पुरा गर्न सक्नु भएन भन्ने अर्थमा उहाँलाई हामीले आफ्ना गल्तीहरू सच्याउन वा मार्ग प्रशस्त गर्नका लागि बारम्बार भन्दै आएका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भने सत्ता गठबन्धनले हाम्रो यो मागलाई सम्बोधन गर्ने बित्तिकै स्वाभाविक रूपमा संसदको प्रक्रिया सुचारू हुन्छ र हामी संसदभित्र प्रवेश गर्ने हरेक बिजनेसहरूमा छलफल गर्न र निर्णय प्रस्तुत गर्नका लागि तयार नै छौँ।